बहुमत भोटले मेरो वार्डको वासीले जिताएको एउटा पार्षद हुँ र आजको दिनमा म यहाँनिर एउटा पार्षद या हाम्रो पार्टीको सदस्य भएर यहाँनिर बोल्नु आएको होइन। यहाँनिर म के कारणले बोल्नु आएको भन्दाखेरि हुन त मलाई यहाँनिर त्यो आदत छैन, अघिबाट मैले भनिहालेँ तपाईँलाई। यहाँ भाइहरूले मलाई एउटा रिक्वेस्ट गर्नुभयो, दाजु भोलि तपाईँ बोलिदिनुपर्छ भनेर खालि यहाँनिर आएर बोलेको। तर बोल्नु सक्दैन, यसले बोल्नु जान्दैन भनेर नठान्नु होला है। भन्नुपर्दा चाहिँ के हो भन्दा चाहिँ मलाई चाहिँ दार्जिलिङ, म सहरै भएर म दार्जिलिङको खालि कुरा गर्छु है, सहरको कुरा गर्छु। हुन त यहाँनिर अब राजनेता भन्नुहुन्छ, यहाँनिर पोलिटिकल पार्टीको जति पनि नेताहरू आउँछ यहाँनिर कमानको बस्तीको गुनासो खालि पकाउँछ। यहाँनिर यहाँ सहरको यहाँनिर गुनासो पकाएको मैले अहिलेसम्म प्राय प्राय यहाँनिर नेताहरूलाई देखेको छुइनँ। र म एउटा सहरवासी भएर, म सहरमै जन्मेको, सहरमै हुर्केको भएर म सहरको तपाईँहरूलाई म गुनासो, अवस्था व्यवस्था आज म तपाईँहरूलाई बताउन चाहन्छु, जुन चाहिँ 86 सालदेखिको लिएर आजको दिनसम्ममा यहाँनिर भएर चलेर आएको, त्यो दिनहरूको पनि म तपाईँहरूलाई अलिकति ताजा याद दिलाउन चाहन्छु। सुरुवातै गर्नु पर्दाखेरि हुन त हामीले 86को आन्दोलन लडेनौँ होला, 2017को आन्दोलनमै हामी थाकसँगले अगाडि आएर थाकसँगले हामी करायौँ खालि, चिच्यायौँ खालि, त्यसरी हामी अगाडि आएर हामी सिआरपीको गोली भन्नुहुन्छ कि टियर ग्यास खानु, टियर ग्यास भन्नुहुन्छ खाएनौँ होला, तर योगदान हामीले पनि दिएको छौँ है। यो गोर्खाल्यान्डको निम्ति हामीले पनि योगदान दिएको छौँ। हाम्रो पूर्वजक मेरो बाउले, मेरो काकाहरूले पनि योगदान दिएको छ। भन्नु नै मैले खोजेको के हो भन्दाखेरि चाहिँ 86को छिट्टाहरू हामीले देखेको छौँ, 86को छिट्टाहरू हामीलाई पनि परेको छ, अहिलेसम्म पनि त्यो छिट्टाहरू छ हाम्रोमा यहाँनिर अहिलेसम्म पनि छ। दार्जिलिङ पहिला यहाँनिर कस्तो थियो भन्दाखेरि यहाँनिर एउटा पार्षद, यहाँनिर 22 नम्बरको पार्षदलाई पनि सोद्धाखेरि हुन्छ यहाँ हाम्रो ज्ञानु साथीलाई। पहिला पहिला यहाँनिर एउटा गेम्सकोबाट म स्टार्ट गर्छु, किनभने म पहिला त सर्वप्रथम म गोली खेलेर मैले 17 वर्ष बिताएको म एउटा युवक हुँ। म सबै प्रायः यहाँनिर दार्जिलिङको जति पनि यो चर्चित यो, मतलब नामी नामी क्लबहरूमा म खेलेर हिँडेको कि युवक हुँ। पहिला पहिला यहाँनिर अहिलेको स्थिति भनौँ न, यहाँनिर अहिले युवकहरू यहाँनिर प्लेयर्सहरू किन पाउँदैन, किन छैन? हाम्रो पालामा सिलगढीमा गएर हामी बहरोमा खेल्नेहरू हो, हामी बहरोमा लान्थ्यो हामीलाई। यो पहाड, यो कमान बस्ती क्षेत्रहरू हामी सबै बहरो बहरोमा खेलेको हामी। टम्बुल ग्राउन्ड भन्नुहुन्छ कि यहाँ हाम्रो सेन्ट्रल ग्राउन्ड भन्नुहुन्छ कि भन्नु नै पर्दा यो तल यहाँनिर मैले अघि भनिहालेँ हाम्रो यहाँ ज्ञानु साथीको है, हामीले गाउँ गाउँको हामीले एउटा टिम बनाएर लान्थ्यौँ हामी 10-12 जना गरेर। जस्तै यहाँनिर राई बिल्डिङको भयो, यहाँ लालडिगीको भयो, या तुङसुङको भयो, या गान्धीग्रामको भयो, भन्नुको अर्थात् 10-12वटा गाउँले भएर एउटा ग्राउन्डमा हामी जुत्ता हुन्थ्यौँ। त्यो समय नै त्यो खालको थियो। अलिअलि हामीले गोल्डन एराको हामीले त्यो छिट्टा पनि देखेको छौँ भन्नु खोजेको। अर्को कुरो, आन्दोलन जब स्टार्ट भयो हामीले हाम्रो योगदान हामीले त्यो समयदेखिको दिएर आएको हो। हाम्रो एजुकेसन भत्ताभुङ लत्थालिङ भएको हो। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर आजको दिनसम्म पनि यो मञ्चमा गोर्खाल्यान्ड नै भनिँदछ है। नेताहरू दिल्लीमा जान्छ, अन्यथा नसम्झिनु होला, मनमा जे लागेको हो त्यही बोलेको हो, कसैको एगेन्स्टमा बोलेको होइन, कसैको फेभरमा बोलेको होइन, जे मनमा लागेको हो त्यही बोलेको हो। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर डिजिएचसी हुल्यो, डिजिएचसी त हुल्यो नि, तर कसको लागि खाली भयो? पार्टी पोलिटिक्स गरेर जो हिँड्छ क्याडर्स, जो क्याडर्सहरूको लागि खाली भयो या पार्टीको सदस्यहरूको लागि खाली भयो? डिजिएचसीमा त्यो पालोमा अहिलेसम्म मलाई थाहा छ, त्यति बेला अब गरिबीले दार्जिलिङलाई घेरेको थियो, तर मलाई अहिलेसम्म थाहा छ मेरै गाउँमा मेरै पाखातिर हेर्नुभयो भने त्यो समयमा एउटा घरबाट 3जना 4जना 7जनासम्मको परिवारले काम पाएको हामीले देखेको छौँ। त्यसको बादमा फेरि जिटिए हुल्यो, जिटिएमा पनि त्यही खालको प्रथा, त्यही खालको सिस्टम हामीले देख्यौँ। र भन्नु नै पर्दा मेरो एजुकेसन म ग्रेजुएट गरेको हो, मैले अहिलेसम्म दार्जिलिङमा कुनै काम गरेको छुइनँ, पाइएन पनि भन्नुभन्दा। पलायन पलायन भन्नुहुन्छ, म पनि पलायन भएको हो, म विस्थापित भएको हो। 17 वर्षसम्म म दिल्लीमा बसेर काम गरेको हो।
मैले मार्केटिङ गरेँ, मैले कल सेन्टरमा काम गरेँ, मैले रिटेलिङमा गरेँ, सबै सबै यो भोगेर आएको हो, म आफ्नै भूभागमा भोगेर आएको। तर आजको दिनमा पनि 36-37 वर्ष पुग्दा पनि आजको दिनसम्म हामी गोर्खाल्यान्ड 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 भनेर यहाँनिर हामी चिच्याइरहेको छौँ, कराइरहेको छौँ। मलाई अझै पनि डर लाग्छ, भोलिको दिनमा कुनै खालको व्यवस्था आयो भने आफ्नै मान्छेलाई चेप्ने खालि काम हुँदैन, आफ्नै गोजी खालि भर्ने काम त हुँदैन भन्ने मलाई डर लाग्छ। भोलिको दिनमा म भन्छु, त्यो पार्टीलाई जसले गोर्खाल्यान्ड ल्याउँछ, त्यो नेतालाई जसले गोर्खाल्यान्ड ल्याउनुहुन्छ, गोर्खाल्यान्ड ल्याएर यहाँ त मासु मासु जति सबै खाइसकेको छ, हड्डी खाली रहेको छ है भन्नुको अर्थात् हामी भूभाग हाम्रो आफ्नो जमिन भनेर यहाँनिर लडाइँ गर्दैछौँ। खोइ त जग्गा जमिन कहाँनिर छ भन्नुहोस् त लु, देखाउनुहोस् न त लु, देखाइदिनुहोस् न त लु, कहाँनिर छ? सबै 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 अगुटेको छ। यसपालि 2022मा जुन चाहिँ हाम्रो पार्टीले बहुमत भोट दिएर हाम्रो बोर्ड फर्म गरेको थियो यो म्युनिसिपालिटीको, हामीले यो करप्सन भन्नुहुन्छ कि यो अहिलेको यो चल्दो बल्दो जुन चाहिँ दार्जिलिङमा चलिरहेको छ, म त भन्छु दार्जिलिङ एउटा बिजनेस हब खालि हो। दार्जिलिङमा बर्मा लुटाइ हुँदैछ यहाँनिर, म त त्यो भन्छु, बर्मा लुटाइ हुँदैछ। हाम्रो लोकल टिपिकल लोकलको अवस्था हेर्नुभयो भने तपाईँले आजको दिनमा गएर बजारतिर गएर हेर्नुहोस्, रेन्टमा अहिलेसम्म पनि 3 पुस्ता 4 पुस्ता भन्नुहुन्छ, अहिलेसम्म पनि रेन्टमा बस्नेहरू छ अहिले पनि टिपिकल लोकल्सहरू। अर्को कुरा भन्नु नै पर्दा यो ठुल्ठुलो बिल्डिङ जति पनि यो रिजोर्टहरू बनिएको छ, यहीँ अगाडि हेर्नु देख्नुहुँदैछ तपाईँले, होटेलहरू जतिकै छ जति पनि छ, हाम्रो लोकलहरूले चलाएको छ भन्नुहोस् त लु। हाम्रो लोकलहरूले के गर्छ? त्यही ऐना पुस्ने काम भनौँ भने टोइलेट पुस्ने काम, त्यही गार्ड काम, अरू के बाहिरकै मान्छेले त गर्दैछ त भन्नुहोस् त लु। पैसा यहाँ हुल्लिएको छ, यहाँनिर पैसा यहाँनिर हाम्रो भित्र कमाएर पैसा यहीँनिर खर्च गरेको छ, सबै बाहिर जाँदैछ। हाम्रोहरू भनौँ भने पलायन भन्नुहुन्छ या बस विस्थापित भन्नुहुन्छ, बाहिरबाट कमाएर यहाँनिर ल्याउनु पर्दछ। 5 वर्ष 6 वर्ष 7 वर्ष काम गरेर दसैँ तिहारको छेकमा खालि आइन्छ। त्यो अवस्था छ हाम्रो गोर्खेको, त्यो अवस्था छ। र यो अवस्था देख्दाखेरि दुःख लाग्छ, देखेर आएको, यो आँखाले देखेर आएको, यो कानले सुनेर आएको। आजको दिनसम्ममा यहाँनिर जनतालाई एकत्रित पार्नु त हुन्छ नि तपाईँहरूले, तर कुनै व्यवस्था हुनुहुन्छ त्यसलाई जनतालाई सोच्नुहुन्छ तपाईँले, आफ्नो क्याडर्स, आफ्नो मान्छे, आफ्नो फ्यामिलिज, रिलेटिभ्सहरूलाई खालि सोच्नुहुन्छ। र उपरान्त मेरो एउटा रिक्वेस्ट छ तपाईँलाई, उपरान्त कुनै पनि व्यवस्था हुनुभयो भने यो जुन चाहिँ यो परम्परा भन्नुहुन्छ, यो सिस्टम भन्नुहुन्छ, यो सिस्टमलाई तपाईँले बन्द गरेको हुनुपर्छ। यहाँनिर तपाईँले जानुभयो भने बिजनेस गर्नेहरू यहाँ प्रायः प्रायः भन्नु भने यहाँनिर अरू कम्युनिटीको छ। मैले यो एगेन्स्टमा बोलेको होइन, यहाँ कुनै उयो यहाँनिर मैले यो विभाजन यहाँनिर ल्याउनु खोजेको होइन, तर जे प्र्याक्टिकल हो त्यही भन्नु खोजेको मैले। हाम्रो गोर्खे लोकलको अवस्था के छ? बाटोमा जरा बेच्दै गरेको, बाटोमा रायाको साग बेच्दै गरेको, बाटोमा सिमराया बेच्दै गरेको। र तपाईँ कुनै पनि एउटा राम्रो रेस्टुरेन्टमा जानुहुन्छ, 1000 रुपियाँ 2000 रुपियाँ खर्च गर्नुहुन्छ, प्लस तपाईँले त्यहाँनिर टिप्स दिनुहुन्छ, 200 300 टिप्स दिनुहुन्छ। वेराज तपाईँ त्यहाँनिर रायाको साग त्यहाँनिर 20 रुपियाँ बिटा भने पनि त्यहाँनिर तपाईँले के गर्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ, 10 रुपियाँमा हुँदैन भनेर। त्यो अवस्था छ हाम्रो, त्यो अवस्था छ आजको दिनमा। र एजुकेसनको त अघि नै मैले भनिहालेँ, हामीले पनि यो एजुकेसनको हामीले पनि आहुति दिएको हो, हामीले पनि योगदान दिएको हो, गोर्खाल्यान्ड ल्याउँछ भनेर। भन्नु नै पर्दाखेरि एचएसमा 2 ताल फेल भएको मै हो। यही अवस्था व्यवस्था राम्रो पढ्नु नपाउँदाखेरि यही सिआरपी भन्नुहुन्छ कि यही फोर्सहरू ल्याएर हुलेको देख्दाखेरि त्यो डरले पढ्नु नसकेको हो। तर पैसावालाहरू त अब यहाँबाट उनीहरूको व्यवस्था थियो होला, तर हाम्रोमा थिएन। हामीले बसेकै हो, हामीले साथ आजको दिनसम्म पनि दिएकै हो, त्यो समयमा पनि दिएकै हो। र आजको दिनमा म भन्छु, हाम्रो गोर्खे सन्तान, हाम्रो दार्जिलिङको सहरहरूको व्यवस्था कस्तो रूप कस्तो अवस्थामा आएको छ भन्दाखेरि हिजो अस्ति मात्र तपाईँले देख्नुभयो यो म्युनिसिपालिटीको जुन चाहिँ ढलफलको अहिले यो चर्चित भइरहेको छ। यो अहिले 32वटा वार्डमा 18वटा वार्डले जितेको, 18वटा कमिसनरले यहाँनिर बोर्ड फर्म गरेको, तर यहाँनिर 5-6 जनाको जुन चाहिँ यो हुल उता जाँदाखेरि आजको दिनमा एक शब्द पनि बोलेको छैन कोही पनि यहाँनिर, त्यो अवस्था छ। हिजो यहाँनिर हाम्रो सिङताम कमानको साथीले भन्नुहुँदै थियो, यस्तो खालको अवस्था आउँदो चुनावमा पञ्चायत चुनावमा यो खालको अवस्था हाम्रो पञ्चायत कमानमा बस्तीमा हुनु हो भने ब्याकुरा खेदाइ गर्छौँ हामी, भाटा लगाएर खेद्छौँ भन्ने उहाँले भन्नुभयो, ठिकै हो। त्यो अवस्था म यहाँ कम्पेयर चाहिँ मैले के गर्नु चाहेको भन्दाखेरि सहरेहरूको चाहिँ त्यो अवस्था छ। नगरपालिकाको पार्षदहरू छ, उहाँहरूलाई मेरोबाट एकदम ठुलो ठुलो गोर्खे अभिनन्दन अनि तपाईँलाई मेरोबाट बिग सल्युट छ तपाईँलाई। यो किन भन्दाखेरि जति पनि ढलफल भयो त्यहाँनिर गएकोहरू सबै केटाहरू खाली छ, मरद खाली छ। तर आजको दिनमा भन्छु नहल्लिकन एक इन्च पनि नहलेर बस्ने चाहिँ हाम्रो यहाँनिर नारी जाति खाली हो है। नारी जातिले चाहिँ बलियो बनाएर राखेको छ आजको दिनसम्म। र अझै पनि भन्छु यहाँनिर ज्यादाको आँकडा छैन, यहाँ एकै नम्बरको आँकडाको यहाँनिर हेराफेरी छ, उता 16 छ, यहाँ 15 छ। आजको दिनमा 9 महिना पुग्दाखेरि यता ढलफल भयो, ठिकै छ, भोलिको दिनमा 6 महिनामा उता ढलफल हुन्छ भन्ने के ग्यारेन्टी छ? केही ग्यारेन्टी छैन यहाँनिर। र यो सोच्नुपर्छ। र म भन्छु वार्डको जति पनि टिकट माग्नु आउने समयमा म्याउ म्याउ गरेर आउनुभएको जुन चाहिँ यो क्याडर्सको रूपमा आउनुभएको थियो हाम्रो पार्टीमा, उहाँहरूलाई म भन्छु तपाईँले त्यो समयमा आउनु हुँदाखेरि म्याउ म्याउ गरेर तपाईँले टिकट त मागेर त लानुभयो, जिताउनु पनि भयो, तर उतापट्टि जाँदा तपाईँले सम्झाउनु भयो, त्यतिको पनि तपाईँहरूकोमा त्यतिको पनि क्षमता थिएन रहेछ। हामीलाई ठुलो धोका भएको छ। यो चाहिँ म भन्छु हामीलाई जनतालाई पनि धोका भएको छ, हाम्रो पार्टीलाई पनि धोका भएको छ। र आउँदो दिनमा यस्तो धोका नहोस्। र यहाँनिर पैसाको यहाँनिर चलफल चल्दो रहेछ यहाँनिर। र आउँदो दिनमा म यो भन्नु चाहन्छु, यो चलफल चलि नै रहने हो भने, चलफल चलि नै रहने हो भने या यो प्रथा नै चलि नै रहन्छ भने तपाईँलाई मेरोबाट के भन्नु, अब नम्र तपाईँलाई म अघि नै मैले भनिहालेँ, मलाई त्यति बोल्नु आउँदैन है। तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँले जे पनि सोचेर यो बोर्ड ढलफल गर्नुहुँदैछ, जे सोचले गरेर गर्नुभएछ, तर जनतालाई देखाएको हुनुपर्छ, तपाईँले हामीलाई पनि देखाएको हुनुपर्छ कि बोर्ड चाहिँ राम्रोसँगले चलाएको हुनुपर्छ। र त्यो साबित चाहिँ नगरिदिनुहोस् कि तपाईँलाई जुन चाहिँ लालछना लागेको छ त्यो लालछना चाहिँ तपाईँले हटाएको हुनुपर्छ र देखाएको हुनुपर्छ। र यति भन्दै मेरो वक्तव्य यहीँ समाप्त गर्दछु।